लसो गुड मर्निङ, टसी देलेक फ्याबुला नमस्कार सबैजनालाई। म लोपेन टसी चोपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। शुक्रबार चैत्र 20 गते अप्रेल 3 तारिक छेपा चुप्दुन अर्थात् टिबेटन महिनाको 17 गते टिबेटन दोस्रो महिना ओ दावा फलाम सर्प महिना चलिरहेछ। तिथि चाहिँ द्वितीय कृष्ण द्वितीय भनेर चाहिँ हामीले बुझ्नु पर्यो। यो दिनको खाम काष्ठा खाम वर्ग मुसा वर्ग परेछ। योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ सा लुङ माटो वायु यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले धन क्षति योग भनेर भन्छौँ। यहाँनिर सेनुर्जे भनेर भनेको छ। अन्न धनहरूको नष्ट हुन सक्छ, अझै चोर डाँकाहरूले लुटपाटहरू गर्नु सक्छ भनेर पनि भनेको छ। मैले त्यो मुनिको लाइन पढिनँ। अनि त्यसरी चाहिँ अब चोर डाकाहरूले लुटपाट गर्ने, आफूलाई धेरै अनि पीडा हुने त्यस्तो हुन्छ अरे। न्याङ्गन होए भनेर भनेको छ नि त है। त्यस्तो एकदमै त्यसरी अब आफ्नो धन सम्पत्तिहरू लुटपाट भयो भने त धेरै दुःख हुन्छ नि त। त्यसैले गर्दाखेरि चाहिँ अनि धन क्षति योग परेको रहेछ। यस्तो बेलामा चाहिँ हामीले विशेष गरेर लेनदेनको कारोबारहरू गर्नु हुँदैन, लेनदेनको कामहरू गर्नु हुँदैन, कसैलाई पैसा रुपियाँ दिनु छ भने दिनु हुँदैन। अब यता दिँदैछ भने त लिने हो नि, फेरि यता दिँदाखेरि लिएन भने फेरि भोलि पर्सि देला नदेला थाहा हुँदैन नि त है। कसैले आफ्नो पैसा लगेको छ, त्यो पैसा चाहिँ अब रिटर्न गर्दैछ भने त्यो चाहिँ लिने हो। तर यो दिनमा अरूलाई हामीले बाँकीहरू सापाटीहरू दिनुहुन्छ नि, त्योहरू चाहिँ दिनु हुँदैन, राम्रो छैन। आफूले चिताएको कुराहरू पुग्दैन भनेर पनि भनेको छ। यो दिनमा चाहिँ भनेपछि चाहिँ आफूले केही अब त्यस्तो कारोबारहरू सुरु गर्नु लागेको छ भने त्योहरू पनि नगरे पनि राम्रो हुने रहेछ। नत्र के अरे आफूले चिताएको कुराहरू पुग्दैन भनेको छ नि। आफूले के सोच बनाएर राखेको छ यो दिनमा गऱ्यो भने त्यो अलिक नपुग्ने त्यस्तो रहेछ है। अनि योगले त्यो बताइरहेछ। मैले चाहिँ यहाँनिर तपाईँहरूलाई विशेष गरेर बताउँदाखेरि योगले जति बताएको छ त्यति बताउँछु, नक्षत्रले जति बताएको छ त्यति मात्रै बताउँछु, अझै थपेर मैले बताउनु मलाई आउँदैन रहेछ। जति छ त्यति चाहिँ तपाईँहरूले बुझोस्। यहाँ योगले नक्षत्रले जति बताएको छ र यो नामगोहरूले जति बताएको छ त्यति मात्रै मैले बताउने हो। किन भन्दाखेरि मैले अब धेरै थप्दै बताएर पनि भएन नि त। यहाँ जति छ त्यति मैले बताउनु पायो भने त्यो नै मलाई सेटिस्फाई। त्यसैले गर्दाखेरि मैले त्यति मात्रै बताउने, जति यहाँ लेखेर आएको छ त्यति मात्रै मैले बताइदिनु तपाईँहरूलाई। अर्को चाहिँ यो दिनमा भाग भनेर परेको छ। भागमा तोङलेन मिरुङ भनेर भन्छ। यो दिनमा चाहिँ हामीले विवाहहरू गर्नु भएन, मङ्नी गर्नु जानु भएन, यता अब के अरे बुहारी भनेर घरभित्र आउनु भएन, वेडिङहरू गर्नु हुँदैन, विवाहको सेरेमोनीहरू गर्छ नि त्योहरू गर्नु नहुने दिन परेको रहेछ। अग्निदेव चलेको छ, अग्नि पूजाहरू झिन्सेकहरू होम हवनहरू गर्नुको लागि राम्रो। होम हवनलाई हाम्रो लामाको भाषामा चाहिँ झिन्सेक भनेर भन्छ, यो पनि याद राख्नुहोस् है त। लामाहरूले यसो त्यो पूजा गर्नु लाग्छ, होम हवन पूजा गर्नु लाग्छ, झिन्सेक भनेर चाहिँ भन्नुभयो भने तपाईँले पनि झट्टै बुझ्नु पऱ्यो नि त। झिन्सेक पूजा गर्नुपर्छ भनेर लामा गुरुहरूले भन्नुभयो भने तपाईँले ए होमको पूजा गर्ने रहेछ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसैले हामीले झिन्सेक भन्छौँ है। अनि नक्षत्र चाहिँ कस्तो छ भन्दाखेरि नक्षत्र चाहिँ मेसी भनेर नक्षत्र परेको छ नि त, राम्रो नक्षत्र परेको छ, तर परिवर्तन भएर जाने नक्षत्र भनेर चाहिँ भनिरहेछ। यो नक्षत्रको बेलामा आफूले पूजा अर्चनाहरू गर्नुको लागि घरमा पूजा होस् अथवा कतै गएर पूजा होस्, ध्यान साधना होस्, त्यो गर्नुको लागि राम्रो हो भनेर चाहिँ यहाँनिर छे छोक है पूजा आजाहरू गर्नुको लागि राम्रो भन्दैछ है त। अनि छे छे धर्म देशनाहरू सुन्नुको लागि आफू केही अब टिचरहरू हो भने अरूलाई चाहिँ धर्म सम्बन्धित त्यसरी टिचिङहरू दिनुको लागि है राम्रो। अनि सिल लिनु छ भने यस्तो बेलामा चाहिँ यो नक्षत्र परेको बेलामा चाहिँ लियो भने चाहिँ राम्रो रहेछ। यहाँनिर यो तोम्बा बोक भनेर भन्दैछ नि होइन, सिलहरू लिनुको लागि पनि राम्रो भन्ने कुरा हो। अनि आफूले चाहिँ यसो आफूभन्दा उच्च स्तरको गुरुहरू हुन्छ, वृद्ध आश्रमतिर हुन्छ, यसो केही अब सहयोग स्वरूप वृद्ध आश्रमतिर डोनेसनहरू दिनुको लागि गुरुहरूलाई अब यसो दान दक्षिणाहरू चढाउनुको लागि राम्रो भनेर चाहिँ यहाँनिर घोङबर सिन्दुर बुलवादाङ भनेर भन्दैछ है। त्यसरी अब चढाउनुको लागि राम्रो रहेछ। अनि आफूले आफ्नो हितको लागि गर्नुपर्ने कामहरू छ भने चाहिँ त्यो चाहिँ चाँडै गर्नुको लागि चाहिँ राङदन न्युर परेर भनेर भन्दछ है। आफ्नो हितको लागि चाँडै गर्नुपर्ने कामहरू छ भने चाहिँ त्यो गर्नुको लागि एकदम राम्रो हो भनेर चाहिँ नक्षत्रहरूले बताउँदैछ। कुल मिलाएर हेर्ने हो भने यो दिनमा त्यस्तो नराम्रो परेको छैन। योग चाहिँ धन क्षति योग परेको रहेछ। आफ्नो धनलाई चाहिँ अलिक जोगाउनु भन्ने कुरा हो। लेनदेनको कामहरू नगर्ने है, अरूलाई अब धन सम्पत्तिहरू नदिने, त्यो त्यति मात्रै हो। यो दिनमा पूजाहरू गर्नुहुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ अब पूजा गर्नुको लागि त त्यसो फरक परेन नि त है।
पूजाहरू गर्दा त भयो। अनि अब घरमा लुङदरहरू लाउनु पनि मिल्यो, लुङदर लाउनु नहुने दिनहरू त्यस्तोहरू केही परेको छैन, राम्रो छ। यात्रा गर्नुहुन्छ कि हुँदैन भन्दाखेरि यात्रा गर्दाखेरि पनि त्यति फरक पर्दैन, तर आफ्नो धनलाई चाहिँ अलिक जोगाएर राख्नु, बाटोमा लुटपाट होला है, त्यति चाहिँ हो, त्यो रहेछ। अनि कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि हुँदैन, राम्रो छैन। किन भन्दाखेरि छबा चुप्दैन पऱ्यो नि त, के अरे कृष्ण द्वादशी पऱ्यो नि होइन, यो कृष्ण द्वादशीको दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ स्याची म भनेर भनेको छ, अर्थात् दुःख पीडाहरू हुन्छ, भोग्नुपर्छ भनेर चाहिँ भनेको। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। हजुरले भिडियो जहाँबाट पनि जुनै देशबाट पनि हेरिरहनु भएको छ, हजुरलाई मुरी मुरी धन्यवाद छ। यसरी नै हजुरले भिडियोहरू हेर्नुहोस्, आफन्तहरूलाई पनि सेयरहरू गर्नुहोस्। सबले अब यसरी यो दिनमा के कस्तो खाले दिन रहेछ, योग नक्षत्रहरू कस्तो परेको रहेछ, यो दिनमा के के गर्नुहुन्छ हुँदैन भनेर चाहिँ सबैजनाले चाहिँ अब थाहा होस्, सबैजनाले बुझोस्, मेरो इच्छा त्यही हो। त्यसैले गर्दाखेरि मैले यो जुन चाहिँ मेरो योग फलको भिडियो छ यो मैले सक्दो चाहिँ दैनिक हाल्ने चाहिँ कोसिस गरेको कारण पनि त्यो हो, सबैजनाले बुझोस् न। हाम्रो बुद्धिस्टहरूले पनि बुझ्नुपर्छ। पहिला पहिला हो भने हाम्रो बुद्धिस्टको छ भन्ने कुरा कसैलाई पनि थाहा थिएन। यसरी चाहिँ योग फलहरू बुद्धिस्टकोमा हुँदो रहेछ, नक्षत्रहरू हुँदो रहेछ भन्ने कुरा थाहा थिएन नि। अब भने चाहिँ अब थाहा हुनुपर्छ, सबैलाई थाहा हुनुपर्छ। अझै पनि हाम्रो मान्छेहरूलाई थाहा छैन, कतिलाई मात्र थाहा छ। हाम्रो जुन चाहिँ अब यो योग फलको भिडियो दुई तिनजनाले हाल्नुहुन्छ होला, मैले एउटा हाल्छु, अरू गुरुहरूले पनि हाल्नुहुन्छ। अनि अलिअलिले मात्रै हेर्नुहुन्छ नि त, अरूको पनि थोरै थोरैले मात्रै हेर्नुहुन्छ भने मेरो पनि त्यस्तो धेरैले त हेर्नुहुन्न, 5-6 हजार धेरैमा है। अझै धेरैजनाले हेर्नु भएर चाहिँ सबैले बुझ्नुभयो भने चाहिँ राम्रो हो नि त। सबैलाई जीवनकालमा दुःख नहोस्, पीडा नहोस्। हामीले कुनै काम पनि सुरु गर्दाखेरि राम्रो योगफल नक्षत्र हेरेर, आफ्नो राम्रो बारहरू हेरेर गऱ्यौँ भने त्यसले हामीलाई फलिफाप हुन्छ। यो कुराहरू चाहिँ सबैजनाले गर्नु पाऊँ, सबैजनाले गरेर चाहिँ सबैजनालाई चाहिँ अब जीवनकालमा एकदम राम्रो होस्, आफ्नो के अरे छोराछोरी, आफ्नो इष्टमित्रहरूलाई पनि सबलाई राम्रो होस्। त्यसैले गर्दाखेरि हजुरले भिडियो सेयर पनि गरिदिनुहोस् है। यो भिडियोमा चाहिँ यति नै भन्न चाहन्छु। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी छोपेल बिदा चाहे। हस् त, धन्यवाद।